यसपछि भने म बाह्रविसेको एकछिनको थकाइपछि म उकालो फेरि तातोपानीतिर लाग्दैछु। तातोपानी यात्राको क्रममा मेरो बाह्रविसेपछिको यात्रा अब हेर्दै जानुहोस्।
नेचुरल। यो हाँगाहरूको शीतल शिशिर हावासँगै तातोपानी बजार लाग्नु छ। यो पहिरो झऱ्यो भने जय बजरङ्गबली भगवान् भरोसा। यो चाहिँ माथि आएपछि यस्तो ठाउँ छ। यहाँ एउटा हाइड्रो पावर छ, त्यो हाइड्रो पावर हो। बाटो छ। फेरि यहाँबाट त यतै जान्छ र हाइड्रो पावरलाई मात्रै टेकेको छ। यहाँबाट चाहिँ भोटेकोशी गाउँपालिका सुरु हुँदैछ। बाह्रविसे गाउँपालिका सक्यो। बाह्रविसे गाउँपालिका होला। यो चाहिँ भोटेकोशी चाहिँ गाउँपालिका। यस्तो सुरु हुँदैछ। बाटो त अब हल्का फुल्का कता कता बिचको टुक्रा टुक्री देखिँदैछ। पारिपट्टिको ठाउँहरू यस्तो डाँडा यस्तो रमाइलो रहेछ है। पारिपट्टि गाउँ हो। बाटो चाहिँ ठिक ठाकै। यो चाहिँ नयाँ पुल एरिया हो। यहाँबाट चाहिँ चाकुको हाइड्रो पावर यो लोवर भोटेकोशीको, तल्लो भोटेकोशीको हाइड्रो पावर हो कि यो पर बाटो चाहिँ त्यही हो।
यो चाहिँ ड्याम रहेछ। यसको ड्याम चाहिँ तल अघि देखेको त्यो चाइनिज पावर हाउस त्यहाँ रहेछ। यो ड्याम यहाँ यस्तो ड्याम चाकधुमा ड्याम। यो चाहिँ चाकधुमा। रेड पान्डा हाब्रे पाइने रहेछ यो ठाउँमा चाहिँ। हाब्रे पाउने ठाउँ हो। ढुङ्गाहरू यहाँ। यहाँ सुटिङ तल बार्नको लागि चाहिँ बारेको कारण चाहिँ यो रहेछ। यहाँ पनि हाइड्रो पावरै बन्दो रहेछ ल। यस्तो रहेछ है तल चाहिँ भिर यस्तो माथि। यो चाहिँ डाक्लाङ भन्ने चाहिँ यस्तो खतरा छ है ल। हिजो अस्ति यहाँ बाटो अवरोध भएको थियो, आज पनि यो भ्याकुरले काम गरिरहेको छ। हिजो अस्ति चाहिँ यहाँ बाटो एकदम अवरुद्ध भएर यहाँबाट जाने दाहिनेबाट जाने गाडीहरू यहीँ खोला रोकिएको थिए र यहाँबाट केही टुरिस्टहरू पनि रोकिएको थिए। एकदम यो खतरनाक ठाउँ यो डाक्लाङ प्रोटेक्सन हो, डाक्लाङ यो। अहिले पनि अझै काम गरिरहेको छ। 2-3 दिन चाहिँ अवरोध भएको थियो। यो अगाडिको डाक्लाङ खोला हो, डाक्लाङ खोला एकदम यो गिटीहरू पारिपट्टि लिस्ती पुग्न अगाडि माथि। ओए बाटो त बनाएको के गर्नु, बनोटले साथ दिएको छैन, त्यो भएर पनि यो ठाउँमा विकास चाहिँ भए पनि अब बनोटले साथ दिएन।
त्यही त, हामीलाई अगाडि छोडिदियो हुन्थ्यो नि।
के गर्नु खोज्यो? ए सामान झार्नु खोज्यो?
होइन, माडो
ए
आउनु आउनु, छेउमा ठेलिदिन्छ।
ए।
हामीले जोडेर जानु।
जानु भयो। झ्यापै झार्दै त हाल्यो। स्कुटर त जाँदैन होला, बाइक त जान्थ्यो, स्कुटर त गाह्रो पो छ हौ स्कुटर त। ल भयो ल, स्कुटी छिर्दिएर आयो तारे। अझै पनि खतरा छ बाटो चाहिँ। तारे यस है पुल पहिरो माटो भर्ने काम भइरहेको छ। के गर्ने, यस्तो बेला आइपुग्यो। सागा यो माथि उकालो जाने बाटो कहाँ जाने हो? डाइभर्ट गर्ने बाटो भएको थियो। यो वायर कति यस्तो भएको छ। यो वनपात यहाँको सागा, अर्को सागा। तल फर्केर हेर्दा त्यहाँ त आँखै पिलाउँछ अनि उता ट्याङ्क लगाउनु खोज्नु भरे माथि छ त्यो सागा। बाटो कता हौ? कता हो? यता हो कि उता हो? सबैतिर घुम्ने रहेछ त। यो माथिल्लो हो कि बाटो? ठुल्ठुलो ट्रकहरू राखेको छ माथि। अरे झन्डै तलतिर छ। यहाँ पुल लाटा खोलाको पुल। यो त के यहाँ तल भोटेकोसी उर्लेको छ। जय बजरङ्गबली। गाडीहरू छ तातोपानी बजारबाट दृश्य देखेको दृश्य। यो दृश्य भनेको यता गोदावरी बजार लगायत भएर झोलहरूको लाइन दियो यहाँ। यहाँभन्दा माथि चाहिँ अब गइएन, त्यस्तो छ यहाँ। किनकि बाटो एकदम खतरा, बाटो खतरा भएको कारणले यहाँको गाडीहरू बसी बसी देख्नु भएन। र बिचमा तातोपानी धारा तातोपानी धारा। ए महिला पुरुष नहुने होइन। राम्रो छ। फाइनली तातोपानीमा आइसक्यो। तातोपानी धारा यहाँ त एकदम तातो छ। यहाँको तातो पानी चाहिँ लगभग यहाँ पहाड छ, पहाडको काखमा यो माथि बाटो पनि छ। बाटोभन्दा मुनि महिला पुरुष, महिला र पुरुष नुहाउने ठाउँ। तातो पानी एकदम यहाँ 50 डिग्रीभन्दा माथि छ यहाँको तातो पानी चाहिँ। धारा, दायाँ बायाँ धारा, कपडा फेर्ने ठाउँहरू सबै व्यवस्थित। बेलुका भइसकेको कारणले सबै प्रायः पसलहरू बन्द भइसकेको छ। त्यही भएर वरिपरि एकदम व्यवस्थित छ। साइडमा शिव दाईको फोटो छ, मूर्ति, तलतिर फोटो छ, बिचमा पहाड, माथि चाइना बोर्डर, माथि गेट। फेरि तातो पानीमा आइयो। चलो।